साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो नेपाल युट्युब च्यानलमा। Lux Info Nepal YouTube channel a family of learning तपाईहरुको आफ्नै च्यानल हो र हामीले यस च्यानलबाट हरेक दिन जसो कुनै न कुनै नयाँ विषयवस्तुहरूमा चाहिँ जानकारीहरू तपाईहरुमाझ राख्दै आइरहेका छौँ। विशेष गरेर शेयर बजार सम्बन्धीको जानकारीहरू चाहिँ तपाईले यो च्यानलबाट हेर्दै आइराख्नु भएको छ। लक्स इन्फो नेपालमा यदि तपाई नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ जानकारीहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ। अब भने आजको विषयवस्तु सुरु गर्नेछौँ। आजको विषयवस्तु तपाईले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ के को बारेमा जानकारी रहेको छ भिडियो भनेर। र भिडियो चाहिँ रसुवागढी हाइड्रो पावरको बारेमा रहेको छ। विशेष गरेर यो अन्य कम्पनीहरू चाहिँ आज हामीले लिएका छैनौँ। यसमा एउटै मात्र कम्पनीको सबै कुराको विश्लेषण हामी यसैबाट यही भिडियो मार्फत चाहिँ गर्नेछौँ। र यो भिडियोमा चाहिँ म तपाईलाई रसुवागढी हाइड्रो पावरको चाहिँ सम्पूर्ण बजारको कम्पनी साथै यसको वित्तीय विवरण कस्तो छ त्यसको बारेमा डिटेलली सबै कुराहरू प्रस्तुत गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईसँग रसुवागढीको सेयर छ भने अबको दिनमा सेयर बजार कता जानेछ, विशेष गरेर तपाईले यो कम्पनी हेर्दै हुनुहुन्छ भनेपछि यो कम्पनीको सेयर बजार चाहिँ बजारमा कता जानेछ भन्ने बारेमा चाहिँ हेरौँ है त। रसुवागढी हाइड्रो पावर बजारको चाहिँ सम्पूर्ण कम्पनी वित्तीय विवरण चाहिँ कस्तो छ, बजारमा के होला भन्ने विषयमा यो भिडियो हेरौँ। रसुवागढी हाइड्रो पावर चाहिँ घाटामा रहेको छ, साथै यसको इपिएस पनि नेगेटिभ आएर रहेको छ। अब यसको म अब तपाईलाई यसको डिटेलली तपाईलाई सबै कुराहरू यहाँ देखाउँछु। जुन चाहिँ घाटामा अहिले पछिल्लो रिपोर्ट अनुसार चाहिँ हामी रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको कुरा छ अहिले चाहिँ, जुन हामी Q3 report हेर्दैछौँ। Q3 रिपोर्टमा अर्थात् क्वार्टर 3 को रिपोर्टमा जुन चाहिँ आर्थिक वर्ष 77-78 को तेस्रो त्रैमासिक रहेको छ, जुन यो वर्षको अहिलेको चल्दै गरेको, त्यसमा चाहिँ रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडले प्रस्तुत गरेको कम्पनीको वित्तीय विवरणमा चाहिँ यो कम्पनी चाहिँ घाटामा रहेको छ। अब हामी हेरौँ यसको चाहिँ ऋणात्मक देखिएको छ, जुन चाहिँ इपिएसहरू पनि यहाँनिर हेर्न सक्छौँ। आज 2078 जेठ 12 गते कम्पनीले चाहिँ यसको वित्तीय विवरण सार्वजनिक गरेको छ, अर्थात् मे 26 मा यसको वित्तीय विवरण चाहिँ प्रस्तुत गरेको छ। जुन चाहिँ कम्पनीले चाहिँ समीक्षा अवधिमा 2 करोड 46 लाख रुपियाँ खुद घाटा बेहोरेको छ। 2 करोड 46 लाख रुपियाँ चाहिँ खुद घाटा बेहोरेको हामी यो कम्पनीको रिपोर्टमा पाएका छौँ। हेरौँ है त, गत वर्षको यही अवधिमा पनि कम्पनीले 6 करोड 40 लाख रुपियाँ चाहिँ खुद घाटा बेहोरेको थियो। पोहोर सालको अर्थात् गत वर्षको आर्थिक वर्षको चाहिँ तेस्रो त्रैमास अनुसार पनि यसले चाहिँ नेट लस भनेको चाहिँ 6 करोड 40 लाख रुपियाँ थियो। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, Rasuwagadhi hydro power company limited has posted a net loss of रु 64.02 million and publish its third quarter company analysis 76-77। मैले यो 76-77 को पनि तपाईँहरूमा राखेँ। जो गत वर्षको तेस्रो त्रैमासिकमा चाहिँ 6 करोड 40 लाख खुद घाटा थियो, तर अहिलेको रिपोर्ट अनुसार चाहिँ तपाईँले थाहा पाइसक्नुभयो 2 करोड 46 लाख रुपियाँ यसको घाटा छ रसुवागढीको। अब यहाँनिर हेरौँ 52 विक्स एभरेजको कुरा हेर्ने हो भने चाहिँ रसुवागढी चाहिँ 2021 मे 25 अर्थ 11 जेठ अनुसार 2078 को 11 जेठ अनुसार चाहिँ 490 रुपियाँमा चाहिँ पछिल्लो बजार कारोबार थियो, जुन चाहिँ 5 रुपियाँले प्लस भनौँ होइन। र ओपनिङ चाहिँ ओपन यसको प्राइस चाहिँ 509 र हाई चाहिँ 509 मा थियो भने लो 475 सम्म थियो। र यसको चाहिँ 52 विक्सको हाई लो हेर्ने हो भने 562 सबैभन्दा हाई छ भने 136 रुपियाँ चाहिँ लो रहेको छ है त। 180 दिनको एभरेजमा चाहिँ 322 रुपियाँ र 120 दिनको एभरेजमा 382 रुपियाँ 79 पैसा अर्थात् पोइन्ट रहेको छ है त, पोइन्ट भनेर भनौँ। र फाइनेन्सियल रिपोर्ट क्वार्टर 3 अनुसार चाहिँ अर्थात् 77-78 को तेस्रो त्रैमासिकको रिपोर्ट अनुसार जुन अघि मैले प्रस्तुत गरिसकेँ, Rasuwagadhi hydro power company limited has a net loss of रु 24.64 million अर्थात् 2 करोड 46 लाख रुपियाँ चाहिँ यसले खुद घाटा बेहोरेको भनेर अहिलेको थर्ड क्वार्टर कम्पनी एनालाइसिसको रिपोर्ट अनुसार रसुवागढी हाइड्रो पावर कम्पनीले प्रस्तुत गरेको छ। यो चाहिँ 77-78 को थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसारको रिपोर्टमा प्रस्तुत भएको कुरा हो। 2 करोड 46 लाख रुपियाँ चाहिँ यसले घाटा बेहोरेको छ। अब यसको अन्य विवरण पनि हेरौँ। अहिलेको अवस्थामा चाहिँ रसुवागढीको चुक्ता पुँजी 6 अर्ब 15 करोड रुपियाँ बढिरहेको र कम्पनीको वार्षिकीकरण प्रति सेयर आम्दानी चाहिँ 53 पैसाले ऋणात्मक रहेको अर्थात् घटेको छ। हामी यसलाई ऋणात्मक भनेको चाहिँ माइनसतिर गएको भनेर बुझ्छौँ है त। यसको मैले यो -53 पैसा पनि यहाँनिर तपाईँलाई देखाउँछु, हेर्नुहोला। रसुवागढी हाइड्रोपावर कम्पनी लिमिटेड RHPL को चाहिँ पछिल्लो बजारमा यसको मूल्य 2078 को जेठ 11 गते अनुसार चाहिँ मे 25 अनुसार 490 रुपियाँ बजारमा यसको बजार मूल्य रहेको छ प्रति सेयर। त्यसै गरी अर्निङ पर सेयर अर्थात् EPS हेर्ने हो भने हाम्रो थर्ड क्वार्टरको कम्पनी एनालाइसिसको रिपोर्ट अनुसार मैले जुन अघि तपाईँलाई 2 करोड 46 लाखको घाटा प्रस्तुत गरेको भनेर क्वार्टर थ्रीको रिपोर्टमा देखाएँ, त्यो अनुसारको अर्निङ पर सेयर अर्थात् EPS हेर्ने हो भने 0.53 पैसा रहेको छ है, 0.53 रहेको छ। त्यसै गरी प्राइस टु अर्निङ रेसियो अर्थात् P ratio त अब यसको 0.0 नै हुने भयो। त्यसै गरी कम्पनीको पिभोट एनालाइसिस हेर्ने हो भने पिभोट एनालाइसिसमा चाहिँ पछिल्लो मूल्यको रिपोर्ट अनुसार अर्थात् पछिल्लो हप्ताको भनौँ, पछिल्लो दिनको भनौँ, अझ पछिल्लो दिनमा मे 25 गर्दा 78 जेठ 11 गते अनुसारको पिभोटमा हेर्ने हो भने हामी यसको पछिल्लोमा हेर्ने हो भने पिभोट पोइन्ट चाहिँ 491.33 रहेको छ, तर बजार मूल्य 490 मा आएको भएर यसको सपोर्ट लेभल अनुसारको चाहिँ मूल्य र रेसिस्टेन्स लेभल अनुसारको चाहिँ मूल्य थोरै 507 या 473तिर अलिकति चाहिँ डाउन हुन सक्ने पनि देखिन्छ, तर ऋणात्मक आएको कुरा छ। अब हेरौँ यसको चाहिँ कम्पनीको भोलिको दिनमा कस्तो हुनेछ। त्यसै गरी डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने चाहिँ यो कम्पनीको डिभिडेन्डको हिस्ट्री चाहिँ छैन हैन। यसले चाहिँ अब एउटा कुरा त घाटामा गएको कम्पनीले डिभिडेन्ड दिने कुरा पनि भएन हैन, त्यसैले पनि यसको डिभिडेन्ड हिस्ट्री चाहिँ छैन। त्यसै गरी यसको पछिल्लो लास्ट डेको फ्लोर सिट हेर्ने हो भने अर्थात् हिजोको 2078 जेठ 11 गतेको फ्लोर सिटमा हेर्ने हो भने टोटल एमाउन्ट चाहिँ 4,73,92,790 रुपियाँ बराबरको हिजो कारोबार भयो भने 97,550 किता कारोबार भएको थियो हिजोको मूल्यमा है त। अब तलमाथि हैन, हिजो तल झर्ने र माथि जाने मूल्यसम्मको सबै टोटलमा चाहिँ लास्ट डेको फ्लोर सिट हेर्ने हो भने 4,73,92,790 रुपियाँ बराबरको चाहिँ कारोबार भएको थियो हिजोको। त्यसै गरी अब पछिल्लो समयको MACD र RSI लाइनलाई हेर्ने हो भने पछिल्लो बजारमा यसको MACD को कुरा हेर्ने हो भने MACD तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ MACD ले अलिकति यो निलो लाइन अथवा रातो लाइनले निलो लाइनलाई चाहिँ काटिसकेको र यो अलिकति निलो लाइन चाहिँ तलै रहेको हुनाले चाहिँ यो अलिकति मूल्य चाहिँ तल तल झर्ने अवस्थामा रहेको हो। र RSI लाइनको अवस्था हेर्ने हो भने चाहिँ 56.07 रहेको छ, जुन चाहिँ हामी मिडियम भन्छौँ। 70 माथि हुँदा ओभरबाउट र 30 भन्दा तल हुँदा ओभरसोल्ड भन्ने गर्छौँ। परम्परागत रूपमा अनुसार चाहिँ RSI लाइनको विशेष गरेर हामीले हेर्ने पोइन्ट भनेको। र पछिल्लो बजारमा चाहिँ 490 को मूल्य त तपाईँले यहाँबाट पनि थाहा पाइसक्नुभयो। यो चाहिँ पर डेको चाहिँ कसरी घटेको छ कि बढेको छ, एक दिन बढ्यो घट्यो घट्यो फेरि बढ्यो घट्यो घट्यो गरेर यसरी चाहिँ तपाईँले यो क्यान्डल स्टिक पनि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को कुरा चाहिँ लास्ट 15 डेको प्राइस हिस्ट्री हेर्ने हो भने रसुवागढीको चाहिँ पछिल्लो 15 दिनको बजार मूल्यमा यहाँनिर मैले पछिल्लो 15 दिनको बजार राखेको छु। यो चाहिँ 525 को हो हिजोको, 509 ओपन, हाई चाहिँ 509, लो चाहिँ 475 सम्म गएर लास्ट प्राइस चाहिँ 490 मा क्लोज भएको थियो है त। टर्न ओभर यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँले, क्वान्टिटी यहाँनिर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अघिल्लो दिन यो अघिल्लो दिन 25-24 मा चाहिँ घटेको थियो, 23 मा बढेको थियो, त्योभन्दा अगाडि 2 दिन घटेको थियो, फेरि एक दिन बढेको थियो, फेरि घटेको थियो, फेरि 3 दिन बढेको थियो। यसरी चाहिँ कम्पनी घटबढ घटबढ भई भई चाहिँ 15 दिनको चाहिँ तपाईँको हिस्ट्रीमा यो पछिल्लो 12 एक दिन चाहिँ यो पछिल्लो 15 दिनमा एक दिन चाहिँ बजार मूल्य जे हो त्यसैमा क्लोज भएको देखिएको छ है। अब हेरौँ यसको अक्सन सेयरको हिस्ट्री। अक्सन सेयरको हिस्ट्री पनि यसको अहिलेसम्मको छैन, यसको नो रेकर्ड छ, अहिलेसम्मको अक्सन सेयरको हिस्ट्रीमा पनि केही पनि छैन। त्यसै गरी राइट सेयरको हिस्ट्री हेर्ने हो भने यसको राइट सेयरको हिस्ट्री पनि छैन हैन, यसले अहिलेसम्म राइट सेयर पनि दिएको छैन है। यसरी चाहिँ तपाईँले यो रसुवागढीको कम्पनीको बारेमा चाहिँ केही कुराहरू तपाईँले हेर्नुभयो। विशेष गरेर मैले आजको भिडियोमा चाहिँ तपाईँलाई यो अहिलेको चुक्ता पुँजीमा चाहिँ कति EPS आयो अथवा आम्दानी प्रति सेयर आम्दानी चाहिँ कति आयो भन्ने कुरा हो। यो चाहिँ 53 पैसाले चाहिँ घटेको छ, अर्थात् माइनस 53 पैसा रहेको छ। र यो रसुवागढीको चाहिँ अहिले पछिल्लो अवस्थामा नेट लस अर्थात् खुद घाटा भनेको चाहिँ 2 करोड 46 लाख रुपियाँ चाहिँ घाटा रहेको छ।
अब तपाईँले यति कुरा हेरिसकेपछि चाहिँ रसुवागढी कम्पनीको बारेमा चाहिँ धेरै कुराहरू लगभग सबै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। अब इन्भेस्ट गर्ने नगर्ने भन्ने विषयमा चाहिँ तपाईँले आफैले प्लान गर्नुपर्ने हुन्छ। र यसको चाहिँ अहिलेको पछिल्लो यो बन्दै गरेको अवस्थाको भएर पनि ऋणात्मक देखिएको हुनसक्छ। कम्पनीले प्रस्तुत गरेको सम्पूर्ण डिटेल कुराहरू तपाईँले हेर्नुभयो भने त्यहाँ के बनाउँदैछ, कसरी बनाउँदैछ भन्ने विषयमा चाहिँ तपाईँले जानकारी थाहा पाउनुहुनेछ। र पछिल्लो गत वर्षको थर्ड रिपोर्टको हेर्ने हो भने पनि त्यहाँनिर 1 रुपियाँ 39 पैसा ऋणात्मक थियो, तर अहिले चाहिँ यो अलिकति घटेको छ हैन। र तपाईँले सेयर बजारमा लगानी गर्दा चाहिँ विभिन्न औजारहरू अर्थात् प्राविधिक विश्लेषणहरू गरेर गर्नुहोला। एउटा मात्रै विशेष एउटालाई मात्रै ध्यान दिएर भन्दा पनि सबै कुराहरूलाई हेरेर लगानी गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै यो भिडियोबाट भने बिदा हुने अनुमति माग्दछु। Thanks for watching. Lux Info Nepal युट्युब च्यानल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ कुराको नोटिफिकेसन आउनेछ है त। ओके, तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया, कमेन्ट केही छन् भने कमेन्ट बक्स खुल्लै छ, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्ते।